स्वामी श्री रामदासजी श्री श्री घनश्यामदासजी महाराजका प्रचारक हुनुहुन्छ। उहाँलाई श्री श्री घनश्यामदासजी महाराजले विक्रम सम्वत 2074 रामनवमीका दिन पीत वस्त्र एवं आध्यात्मिक नाम रामदासजी प्रदान गरेर सनातन धर्म भक्ति मार्गको प्रचारको आज्ञा दिनुभयो। श्री गुरुदेवको आज्ञालाई शिरोधार्य गर्दै श्री रामदासजीले सनातन धर्म भक्ति मार्गको प्रचार सेवा गरिरहनु भएको छ। भौतिक शास्त्रमा स्नातक एवं व्यवस्थापनमा स्नातकोत्तर गर्नुभएका स्वामी श्री रामदासजीले नेपाल एवं भारतका विभिन्न स्थानहरूमा प्रवचन एवं सत्संग मार्फत सनातन धर्मको सिद्धान्तलाई जन जनमा पुर्याउने प्रयत्न गर्नुभएको छ। उहाँको सम्पर्कमा आएर श्रद्धालुजनहरूले सनातन धर्मको सिद्धान्तलाई जानेर त्यस अनुसारको साधना गरेर श्री गुरुदेवको अनुकम्पाद्वारा आध्यात्मिक सुख शान्तिको अनुभव गरेका छन्। आउनुहोस्, स्वामी श्री रामदासजीको प्रवचन सुनेर लाभ प्राप्त गरौँ।
यस अगाडि हामी सबैले हाम्रो कामनाको बारेमा चर्चा गर्यौं। हामी सबै नित्य निरन्तर प्रतिक्षण केही न केही कामना बनाइराखेका हुन्छौँ सबैजनाले। र जबसम्म हामी अनन्त मात्राको दिव्य आनन्द प्राप्त गर्दैनौँ तबसम्म हाम्रो कामनाको श्रृङ्खला चलिरहनेछ। अनादिकालदेखि निरन्तर प्रयत्न गर्दा पनि आजसम्म हामीले वास्तविक आनन्द प्राप्त गर्न सकेनौँ। वास्तविक आनन्दको स्वरूप यहाँहरूलाई बताइयो। वास्तविक आनन्द अनन्त मात्राको हुन्छ, अनन्त कालसम्म प्रतिक्षण बढ्दै जान्छ र एकपटक प्राप्त भइसकेपछि फेरि कहिल्यै दुखी हुनु पर्दैन। यस्तो आनन्द प्राप्त नगर्नाले नै हामीले प्रत्येक क्षण यही आनन्द प्राप्तिको प्रयोजनको लागि, यही आनन्द प्राप्तिको लक्ष्यलाई लिएर निरन्तर कामना बनाइराखेका छौँ। र वास्तविक आनन्द के हो र त्यो कसरी प्राप्त हुन्छ यो नजान्नाले नै हामीले आजसम्म आनन्द प्राप्त गर्न सकेनौँ। प्रवचनको क्रममै यहाँहरूलाई बताइयो, वास्तविक आनन्द भगवानको पर्यायवाची शब्द हो, अर्थात् भगवान र आनन्द भन्नु एउटै तत्त्व हो। भगवान नै आनन्द हुनुहुन्छ, आनन्द नै भगवान हो। र भगवानलाई प्राप्त गरेर नै हामी आनन्दमय बन्न सक्छौँ, अरू कुनै पनि उपाय छैन। भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ त्यसको निम्ति हामीले चर्चा गर्यौँ। भगवानलाई जान्नाले नै भगवानलाई प्राप्त गर्न सकिन्छ, उहाँलाई जानेर नै सकिन्छ, वेदले बतायो, अरू कुनै पनि उपाय छैन। त्यसैले भगवानलाई जान्न जरुरी छ। भगवानलाई कसरी जान्न सकिन्छ त्यसको बारेमा हिजो चर्चा गर्यौँ। भगवानलाई कसैलाई पनि सोधेर जान्न सकिँदैन, न वेदशास्त्रको अध्ययन गरेर नै भगवानलाई जान्न सकिन्छ, न भगवानको अवतार कालमा नै हामी भगवानलाई जान्न सक्दछौँ। उसो भने कसरी जान्ने त भगवानलाई? यस सन्दर्भमा आज चर्चा गरिनेछ। हेर्नुस्, वेद भन्दछ नावेदविन मनुते तम बृहन्तम, शाट्यायनी उपनिषदको चौथो मन्त्र हो। अर्थात् वेदद्वारा नै हामी भगवानलाई जान्न सक्छौँ। वेदद्वारा नै, हिजो त हामीले चर्चा गर्यौँ, वेदद्वारा शास्त्रद्वारा तिनीहरूको अध्ययन गरेर भगवानलाई जान्न सकिँदैन। वेदले नै कैयौँ प्रमाण दियो, शास्त्रले नै कैयौँ प्रमाण दिए भने फेरि वेद किन बताउँदैछ वेदद्वारा नै भगवानलाई जान्न सकिन्छ? यसको समाधान पनि वेदमा नै गरिएको छ। वेद भन्दछ आचार्यवान पुरुषो हि वेद, छान्दोग्योपनिषद 6.14.2। अर्थात् वेद आफैले पढेर जान्न सकिँदैन।
हिजो त्यही कुरा बताइएको थियो प्रवचनमा। हामी वेद शास्त्र पढेर त्यसलाई बुझ्न सक्दैनौँ, त्यसको निष्कर्ष निकाल्न सक्दैनौँ। कसरी सकिन्छ? आचार्यवान गुरुको शरणमा गएर वेदको मर्म बुझ्न सकिन्छ अनि त्यो वेद अनुसार नै भगवानलाई जान्न सकिन्छ। त्यसैले आउनुहोस् वेदमा जाउँ। वेदले के भन्दछ भगवानको बारेमा? वेद भन्दछ, यस्या मतम तस्य मतम मतम यस्य न वेद सः अविज्ञातम विजानताम विज्ञातम विजानताम। केनोपनिषद 2:3। वेद भन्दछ, जसले यो बुझेको छ भगवानलाई जान्न सकिन्छ, त्यसले वास्तवमा केही बुझेको छैन। र जसले यो बुझ्यो भगवानलाई जान्न सकिँदैन, त्यसले सबै चिज बुझ्यो। अर्थात् भगवानलाई कसैले जान्न सक्दैन। यदि कसैले यो मान्यो भने उसले बुझ्यो, ऊ समझदार हो। र यदि भगवानलाई जान्न सकिन्छ भनेर कसैले स्टेटमेन्ट दिन्छ भने ऊ समझदार होइन, मूर्ख हो। किन? किनकि भगवानलाई जान्न सकिँदैन। यदि भगवानलाई जान्न सकेनौँ भने फेरि हाम्रो समस्या त जहाँको तहीँ रह्यो। किनकि भगवानलाई नजानिकन भगवानलाई प्राप्त गर्न सकिँदैन, विश्वास नै हुँदैन भगवानप्रति। एकपटक एउटा व्यापारी थियो, ऊ प्राय घरमा रहँदैन थियो, बिहानै निस्किन्थ्यो घरबाट कामको निम्ति र बेलुका अबेर घर आइपुग्थ्यो। एक दिन दिउँसो एकजना साधुले एउटा पारस लिएर त्यो घरमा आए र भिक्षा माग्ने क्रममा भने, मलाई भोक लागेको छ, मलाई भोजन गराउनु, म तिमीलाई पारस दिन्छु। त्यहाँ त्यो व्यापारीको काम गर्ने व्यक्ति थियो, घरकुरुवा। त्यो व्यक्तिलाई पारसको बारेमा केही थाहा त थिएन। उसलाई यति थाहा थियो कोही पनि साधु आउनुभयो भने खाली हात पठाउनु हुँदैन, भोजन गराउनुपर्छ, दक्षिणा दिनुपर्छ। उसले साधुलाई भोजन गरायो, साधुले पारस दिएर गए। बेलुका जब त्यो व्यापारी आयो, व्यापारी आइसकेपछि उसले सबै वृत्तान्त बतायो। व्यापारीले भन्यो, तँ त साह्रै बेवकुफ छस्, यदि कसैसँग वास्तवमै पारस हुन्थ्यो भने उसले के भिक्षा मागेर जीविकोपार्जन गर्थ्यो भनेर त्यो पारसलाई लिएर फ्याँकिदियो। संयोगवश त्यो पारस गएर झ्यालमा जुन फलाम हुन्छ त्यो फलाममा लाग्यो त्यो पारसले, र त्यो फलाम सुनको बन्यो। उसले हेऱ्यो सबै पहेँलो बन्यो झ्यालको फलाम त। नजिकै गएर हेऱ्यो, त्यो पारसलाई फेरि उठायो अनि अर्को पनि फलामलाई छोयो परीक्षण गर्नको निम्ति, त्यो पनि सुन बन्यो। अब उसको त्यो पारसप्रति अत्यन्त प्रगाढ स्नेह भयो। हेर्नुहोस्, व्यक्ति त्यही हो, पारस पनि त्यही हो। पहिला उसले जानेको थिएन यो पारस हो भनेर, त्यस कारणले गर्दा मानेको थिएन, त्यस कारणले गर्दा प्रेम हुन सकेको थिएन त्यसप्रति। जब उसले जान्यो यो पारस हो भनेर, तब उसले मान्यो, तब तुरुन्तै प्रेम भयो। एक क्षण पनि लाग्दैन, भगवानलाई जान्ना साथ भगवानप्रति विश्वास हुन्छ र विश्वास नै सबै थोक हो। We walk by faith, not by sight, Bible पनि भन्दछ। विश्वास नै सबै चिज हो भगवत क्षेत्रमा अगाडि बढ्नको निम्ति। र हामीमा त्यो विश्वास छैन। अलिअलि केही पढ्यौँ, विज्ञानको पनि केही ज्ञान प्राप्त गऱ्यौँ विज्ञान विषय सम्बन्धी, अनि संस्कारवश जे जति विश्वास थियो भगवानप्रति त्यो पनि अब रहेन। अनि भन्नलाई भन्छौँ हामी आस्तिक हौँ भनेर। विश्वास हाम्रो छैन कति पनि भगवानप्रति। एकपटक एकजना पुजारी थिए जसले मन्दिरमा नित्य निरन्तर सेवा गर्थे राधा कृष्णको, र उनका एक सहयोगी पनि थिए, सानो बालक नै थिए, पुजारीसँगै बस्थे र पुजारीको काममा सहयोग पुर्याउँथे।
एक दिन पुजारीलाई काम विशेषले एक महिनाको निम्ति अन्य सहरमा जानुपर्ने भयो। उनले आफ्नो त्यो सहयोगीलाई बताए, म जाँदैछु एक महिनाको निम्ति, एक महिनालाई चाहिने चामल दाल मैले सबै प्रबन्ध गरेर जाँदैछु, त्यसबाट भगवानलाई भोग लगाउनु अनि आफू भोजन गर्नु, यो अर्ती दिएर ती पुजारी गए। त्यसपछि त्यो बालकले आफ्नो गुरुको आज्ञा मानेर त्यस अनुसार गर्दै गयो। भोलिपल्ट बिहान जब उसले स्नान इत्यादि गराइदियो राधा कृष्णलाई, त्यसपछि भोजन बनायो, भोजन बनाएर लगेर राखिदियो, भोग अर्पण गर्यो। भगवानले भोग ग्रहण गर्नु भएन। उसलाई लाग्यो सायद पुजारीजीको हात परेको थियो होला, बानी लागेको थियो होला पुजारीजीले बनाएको भोजन ग्रहण गर्ने, मैले बनाएको भोजन ग्रहण गर्नु भएन। अब उहाँको यही आज्ञा थियो भोजन गराएर मात्रै गर्नु, उहाँले नखाई नखाई मैले कसरी खानु, यो सोचेर उसले त्यो भोजन लगेर फ्याँकिदियो। साँझ पनि भोजन बनाएर अर्पण गर्यो, भगवानले खानु भएन। भोलि बिहान पनि अर्पण गर्यो। उसले भगवानलाई सम्झाउन थाल्यो, तिमी पुजारी गए भनेर चिन्तित भएर त्यो दुःखमा भोजन नगरेको हो, चिन्ता गर्नु पर्दैन, उनी फर्केर आइहाल्छन्, केही दिनको लागि मात्रै गएका हुन्, त्यसैले दुखी नहो, आइहाल्छन्। यसरी सम्झाउँदै बुझाउँदै अनेक प्रयत्न गर्यो उसले, तैपनि भगवानले सुन्नु भएन, उहाँले भोजन ग्रहण गर्नु भएन। उसले बारम्बार बिहान बेलुका, फेरि भोलि बिहान, फेरि भोलि बेलुका भोग अर्पण गर्दै गयो र बिस्तारै ऊ कमजोर बन्दै गयो, तैपनि भगवानले भोजन ग्रहण गर्नु भएन। जब आठौँ दिन भइसकेको थियो, ऊ काँप्दै अत्यन्त बलहीन भएर भोजन तयार गरेर भगवानको अगाडि राख्यो। भगवानलाई फकायो, तिमी चिन्ता नगर, पुजारी आइहाल्छन्, त्यतिन्जेल भोजन गर, हेर म त यति दुर्बल भएँ, तिमी पनि त दुर्बल भयो होला। पुजारी आउँदाखेरि के भन्छन्, मलाई भोजन गराएन भनेर भन्लान्, तिमी दुर्बल भएको देखेर उनलाई पनि दुःख लाग्ला, त्यसैले भोजन गर। तैपनि भगवानले भोजन गर्नु भएन। अनि ऊ रुँदै गएर एउटा लौरी लिएर आयो र भन्यो, खान्छस् कि खाँदैनस्, किनकि अब आज बेलुका सायद मैले बनाउन सक्दिनँ होला, त्यसैले भोजन गर भनेर जब लौरो देखायो, तब भगवान अत्यन्त द्रवित भएर उसको प्रेम देखेर उहाँले भोजन ग्रहण गर्नुभयो। र यसपछि उसले राधा कृष्णलाई भोग लगाएरै खाँदै गयो। केही दिनपछि पुजारी अचानक पहिले नै आइपुगे र सबै सोधे, सब ठिकठाक त छ? उसले भन्यो, गुरुजी हजुर समयमै आउनुभयो, दाल चामल सकिसक्न लागेको थियो। पुजारीले भने, कसरी सकिन्छ र, मैले त एक महिनाको लागि प्रबन्ध गरेर गएको थिएँ। उनले भने, तीनजनाले खाँदाखेरि सकिँदैन त, तपाईँले थोरै छोड्नु भएको थियो। तीनजनाले? कसरी तीनजनाले? राधा कृष्ण र म। पुजारीले भन्यो, राधा कृष्णले पनि कहीँ खान्छन् र? उसले भन्यो, हजुरले नै भन्नुभएको होइन खुवाएर मात्रै खानु भनेर। ऊ आश्चर्यचकित भयो र भन्यो, खुवाएर देखा। उसले त्यही प्रकारले भोग बनाएर लगेर अर्पण गर्यो र राधा कृष्णले खान थाल्नुभयो। उसले त साक्षात राधा कृष्णको दर्शन गरिरहेको थियो, तर पुजारीले केवल यति मात्रै देखे, थालबाट भोजन उठ्यो, मूर्तिको मुखसम्म गयो र त्यहीँ बिलायो। किनकि उनमा त्यो विश्वास थिएन र विश्वास नै भक्तिको निम्ति सबै थोक हो। र हामीमा त्यो विश्वास अलिकति पनि छैन। भगवान हुनुहुन्छ, भगवानले भोजन गर्नुहुन्छ, त्यो विश्वास छैन हृदयमा। र भन्नलाई फेरि हामी भन्छौँ, म त आस्तिक हुँ, म वैष्णव हुँ, म शैव हुँ, म हरेक दिन पशुपतिनाथजीको मन्दिर गएर दर्शन नगरिकन पानी पनि पिउँदिनँ, म हरेक एकादशीको व्रत राख्छु, चार धाम यात्रा गरिसके, फेरि गर्ने योजनामा छु। आस्तिकको मतलब हो नचलति भगवत पदारविन्दाल्लव निमिषार्धमपि यः स वैष्णवाग्रह। भागवतमा बताइएको छ 11.2.53, अर्थात् जसको मन आधा निमेष पनि भगवानबाट अलग हुँदैन, ऊ वास्तविक रूपमा वैष्णव हो, ऊ वास्तविक रूपमा आस्तिक हो। यदि एक क्षणको निम्ति पनि हाम्रो मन, ध्यान दिनुहोस्, मन भगवानबाट अन्तै कहीँ गयो भने अब हामी आस्तिक होइनौँ। यदि कसैले भनोस् म त ब्रह्मचारी हुँ, यसको मतलब तिमी विषय भोग गर्दैनौ? होइन, दिनमा 1 घन्टा विषय भोग गर्छु, बाँकी 23 घन्टा त म ब्रह्मचारी हुँ। यदि कसैले यो परिभाषा दिन्छ भने त्यो त ब्रह्मचारी होइन। ब्रह्मचारी हुनको निम्ति त निरन्तर ब्रह्मचर्यमा रहन सक्नुपर्छ। त्यसै गरी जो निरन्तर भगवानलाई स्मरण गर्दछ, भगवानको निरन्तर अनुभव गर्दछ, ऊ नै वास्तविक रूपमा आस्तिक हो। हामी आस्तिक छैनौँ अहिले। हेर्नुहोस्, हाम्रो त यो हाल छ, यदि हामी पूजामा बस्यौँ भने पनि त्यो पूजामा भाव हाम्रो बन्दैन। यहाँहरूमध्ये कसैले पूजा गर्ने गर्नुभएको छ भने याद गर्नुहोस् त, हतार हतार हामी शालिग्राम भगवानलाई लिन्छौँ, हतार हतार नुहाइदिन्छौँ। हामी आफू नुहाउँदाखेरि त 15 मिनट मजाले नुहाउँछौँ, शालिग्राम भगवानलाई सबै हतार हतार गरिदिन्छौँ। नुहाइसकेपछि जुन पुछ्छौँ रुमालले, त्यो पनि रगडेर पुछ्छौँ। भगवानको शरीर यति कोमल छ, कोमलताको साक्षात प्रतीक महालक्ष्मी पनि, महालक्ष्मी समान कोमल पुरा ब्रह्माण्डमा कोही पनि छैन। अनन्त कोटि ब्रह्माण्डमा सबैभन्दा कोमल महालक्ष्मी हुनुहुन्छ। जब उहाँले ठाकुरजीको चरण दबाउनुहुन्छ, अत्यन्त सावधान भएर दबाउनुहुन्छ, कतै मेरो हातले उहाँको सुकोमल चरणमा कष्ट त पुग्दैन, यो भावले गर्नुहुन्छ। हामी शालिग्राम भगवानलाई मजाले रगड्छौँ, हाम्रो बच्चालाई स्नान गराउँदा त्यसरी रगड्छौँ र रगड्दैनौँ नि, कति कोमल भावले स्नान गराइदिन्छौँ बच्चालाई, तर भगवानलाई त्यो भावले गर्दैनौँ। स्नान गराइसकेपछि चन्दन लगाइदिन्छौँ, त्यो चन्दन ठिक्क लगायौँ कि धेरै लतपत भयो कि कहिले त्यो भाव बन्छ? बन्दैन। हामी हाम्रो अनुहारमा क्रिम लगाउँदा त कति याद गर्छौँ, थोरैले पनि पुग्दैन, धेरैले पनि हुँदैन, तर भगवानको निम्ति त्यो भाव छैन। कहिले मन्दिरमा पनि हामी जान्छौँ दर्शन गर्नको निम्ति, भोलि पशुपतिनाथजीको दर्शन गर्नु छ कि आजदेखि नै हामीमा त्यो व्याकुलता बढ्दैछ, ओहो भोलि त मलाई पशुपतिनाथजीको दर्शन प्राप्त हुँदैछ, त्यो व्याकुलता छैन। संसारमै पनि एउटा केटी आफ्नो प्रेमिकालाई या प्रेमीलाई भेट्न जाँदाखेरि कति व्याकुल हुन्छ, ओहो भोलि त मेरो भेट्ने कार्यक्रम छ आफ्नो प्रियतमसँग। या केटा पनि व्याकुल हुन्छ, भोलि म प्रेयसीसँग भेट्दैछु। त्यो व्याकुलता हाम्रो खै भगवानको दर्शनको निम्ति छैन। ओहो अब त 7 बज्नै लागिसक्यो, अब त 10 मिनट मात्रै बाँकी छ, कति व्याकुलता बढ्छ संसारी व्यक्तिलाई भेट्नको निम्ति। त्यति पनि व्याकुल हामी भगवानको दर्शनको निम्ति छैनौँ। गयौँ, भगवानको दर्शन गऱ्यौँ, अलिकति पनि हामी आफूलाई धिक्कार गर्दैनौँ, हरे आज पनि मैले उहाँको दर्शन प्राप्त गरिनँ, म कति पापी छु, म कति अधम छु, मलाई आज पनि पशुपतिनाथजीले दर्शन दिनु भएन। यो फिलिङ छ हामीमा? छैन। के गर्छौँ? एउटा सिक्का निकाल्यौँ, उस्तै परि हान्यौँ त्यहाँ कुनै मूर्तिमा, मूर्तिमा लाग्यो भने आज मेरो दिन राम्रो भयो। आफ्नो प्रियजन कोही भेट्दाखेरि हामी सिक्काले हान्छौँ र शिरमा फुलले पनि हान्दैनौँ, फुल पनि कोमल भावले चरणमा अर्पण गरिन्छ। त्यो भावना नै छैन, भाव शून्य अवस्थामा हामी सबै कार्य गर्छौँ। घरमा कुनै कार्य छ, मानिलिनुहोस् विवाह नै छ, थुप्रै काम हुन्छ विवाह हुनासाथ, किनमेल गर्नुपर्छ। हामी गयौँ बजारमा, छोराको विवाह छ, छोराको निम्ति सुट सिलाउनु पर्यो। पसलेलाई भन्छौँ सुटको निम्ति कपडा देखाउनुस्। पसलेले देखायो 400 मिटर, 400 रुपियाँ मिटरको, 500 रुपियाँ मिटरको। हामीले भन्यौँ छोराको विवाह हो, कहाँ 400-500 रुपियाँ मिटरको कपडा देखाउँदै हुनुहुन्छ, महँगो कपडा देखाउनुस्। उसले देखायो 3000, 4000, 5000 रुपियाँ मिटरको कपडा देखायो। हामी हाम्रो हैसियत अनुसार सबैभन्दा महँगो कपडा किन्यौँ। अरू सबै सामानहरू पनि यही अनुसार किन्यौँ। अन्तिममा याद आयो, ओहो पुजारीजीले पनि एउटा लिस्ट दिनुभएको छ सपिङको निम्ति। त्यहाँ सबैभन्दा पहिला लेखेको थियो रातो कपडा 2 मिटर। फेरि हामीले भन्यौँ पसलेलाई 2 मिटर रातो कपडा पनि दिनुस्। उसले भन्यो त्यो अघिकै 3000 रुपियाँ मिटरको कपडा दिउँ? होइन होइन होइन, यो त पूजाको कपडा हो। पूजाको कपडा के गोलोकबाट आउँछ, भगवानको धामबाट होइन के? त्यो हुन्छ नि एकदमै सबैभन्दा सस्तो, काम नलाग्ने, धुजै धुजा भएको 50 रुपियाँ मिटरको कपडा हो, त्यो कपडा दिनुहोस् भगवानको निम्ति। जुन संसारी पुत्र छ, जोसँगको हाम्रो सम्बन्ध केवल यही जन्मको सम्बन्ध हो, अनित्य सम्बन्ध हो, उसको निम्ति हामी हाम्रो हैसियत अनुसारको सबैभन्दा महँगो कपडा किन्दैछौँ। र भगवानको निम्ति जोसँग हाम्रो सनातन नाता छ, उहाँको निम्ति सबैभन्दा निकृष्ट, काम चल्ने, काम चलोस्। सुपारी पनि थियो त्यो लिस्टमा भगवानको निम्ति। गयौँ सुपारी पसलमा, जन्तीको निम्ति छुट्टै सुपारी किन्यौँ र भगवानको निम्ति त्यहाँ छुट्याएर राखिएको हुन्छ, कुहिएको, सडेको, मनुष्यले खान नसक्ने, सस्तोमा पाइन्छ त्यो सुपारी। त्यो सुपारी किन्यौँ भगवानको निम्ति। यही हो हाम्रो आस्तिकता, हाम्रो भक्ति हामीले अहिलेसम्म गरेको। र भन्नको लागि भन्छौँ म वैष्णव हुँ, म शैव हुँ।
हरे